नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसँग आफ्नो विचार साझा गर्नुहुनेछ। केन्द्रीय ऊर्जा, आवास र शहरी मामिला मन्त्री मनोहरलाल खट्टरले हिजो पश्चिम बंगालका लागि स्वच्छता एप शुरू गर्नुभयो। बंगाल सरकारले राज्यका सबै अस्पताल र नर्सिङ होमहरूमा कम्तीमा 15% बेड खाँचोमा परेका बिरामीहरूको निम्ति आरक्षित गर्ने निर्णय गरेको छ। दार्जीलिङ पहाड़ी क्षेत्रमा सञ्चालन भइरहेको अमृत 2.0 परियोजनामा अनियमितता भएको आशंकापछि सम्बन्धित सबै एजेन्सीहरूको जाँच गरिने जानकारी प्राप्त भएको छ। अनि आज विश्व तम्बाकु निषेध दिवस विभिन्न कार्यक्रम बीच मनाइँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसँग आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 134औं संस्करण हुनेछ। कार्यक्रमको प्रसारण आकाशवाणी अनि दूरदर्शनका सबै नेटवर्क, AIR news website अनि न्यूज अन AIR mobile एपमा गरिनेछ। यसको सीधा प्रसारण आकाशवाणी न्यूज, DD news, प्रधानमन्त्री कार्यालय तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि हुनेछ। हिन्दी प्रसारणपछि आकाशवाणीबाट प्रादेशिक भाषाहरूमा पनि कार्यक्रम प्रसारित गरिनेछ। केन्द्रीय ऊर्जा, आवास र शहरी मामिला मन्त्री मनोहरलाल खट्टरले हिजो कोलकातामा पश्चिम बंगालको लागि स्वच्छता एप शुरू गर्नुभयो। सो अवसरमा मुख्यमन्त्री शुभेन्दु अधिकारी, शहरी विकास मन्त्री अग्निमित्र पल, विद्युत मन्त्रालयका सचिव पंकज अग्रवाल, दामोदर घाटी निगमका अध्यक्ष सुरेश कुमार लगायत वरिष्ठ अधिकारी तथा गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खट्टरले सरसफाई र फोहोर मैला व्यवस्थापन शहरी विकासको मुख्य आधार भएको बताउँदै घर घरमा फोहोर संकलन, छुट्याउने अनि वैज्ञानिक प्रशोधनको प्रभावकारी व्यवस्थाले शहरी क्षेत्रमा सरसफाईलाई नयाँ दिशा दिने बताउनुभयो। यसका साथै उहाँले राम्रो पूर्वाधार र आधुनिक प्रणालीको साथ प्रत्येक वर्ष लाखौं टन फोहोरको वैज्ञानिक व्यवस्थापन गर्न सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। यसैबीच पहिलो चरणमा राज्यका 10 नगरपालिकाहरूमा यो एप शुरू गरिने मुख्यमन्त्री शुभेन्दु अधिकारीले जानकारी दिनुभयो, जसमा आसानसोल, दुर्गापुर, बसिरहाट, पुजाली, तुफानगंज, कान्ति, कृष्णनगर, वैदवती, मध्यमग्राम लगायत अन्य नगरपालिका सामेल छन्। पछि यसलाई राज्यका सबै नगरपालिकाहरूमा विस्तार गरिनेछ। यसका साथै 2047 सम्ममा विकसित भारत निर्माण गर्ने लक्ष्य र प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि अनुरूप पश्चिम बंगालको विकासको दिशामा यो पहल एउटा महत्वपूर्ण कदम भएको उहाँले बताउनुभयो। केन्द्र सरकारका विभिन्न योजनाहरूको उल्लेख गर्नुहुँदै मुख्यमन्त्रीले जलजीवन मिशन अन्तर्गत राज्यलाई 39,000 करोड़, राष्ट्रिय स्वास्थ्य मिशन अन्तर्गत 2,103 करोड़ अनि आयुष्मान भारत योजना अन्तर्गत 976 करोड़ रूपियाँ आवंटन गरिएको बताउनुभयो। नगर विकास मन्त्री अग्निमित्र पलले भन्नुभयो, यसको उद्देश्य स्वच्छ, हरित अनि आधुनिक बंगालको निर्माण गर्नु रहेको छ। उहाँले भन्नुभयो, स्वच्छ बंगालको अवधारणा सोनार बांग्ला र विकसित भारतको वृहत लक्ष्यसँग जोडिएको छ र आधुनिक र पर्यावरण अनुकूल शहरी केन्द्रहरूको निर्माणको लागि सबै सहभागिता आवश्यक रहेको छ। पश्चिम बंगाल सरकारले स्वास्थ्य सेवालाई सुलभ र किफायती बनाउने उद्देश्यका साथ राज्यका सबै निजी अस्पताल अनि नर्सिङ होमहरूमा कम्तीमा 15% बेड खाँचोमा परेका बिरामीहरूको निम्ति आरक्षित गर्ने निर्णय गरेको छ। हिज सल्ट लेक स्थित विधाननगर सब डिभिजनल हस्पिटलमा किशोरीहरूका लागि निशुल्क ह्युमन प्यापिलोमा भाइरस HPV खोप कार्यक्रमको शुभारम्भ कार्यक्रममा मुख्यमन्त्रीले यस्तो घोषणा गर्नुभयो। मुख्यमन्त्री निजी अस्पताल अनि नर्सिङ होमहरूमा आरक्षित गरिने यी बेडहरू गरिब बिरामीहरूको निशुल्क उपचारको लागि प्रयोग गरिने र सरकारी अस्पतालहरूमा बेड उपलब्ध नभएको अवस्थामा प्रयोग गरिने बताउनुभयो। उहाँले आर्थिक रूपमा कमजोर वर्गलाई राम्रो र पहुँचयोग्य स्वास्थ्य सेवा प्रदान गर्नु सरकारको लक्ष्य रहेको बताउनुभयो। स्वास्थ्य विभागका अधिकारीहरूका अनुसार राज्यले राष्ट्रिय स्वास्थ्य मिशन अन्तर्गत 527 करोड़ प्राप्त गरेको छ भने आयुष्मान भारत योजनाका लागि थप 976 करोड़ आवंटित गरिन्छ। यस योजना अन्तर्गत राज्यका लगभग 1 करोड़ 36 लाख परिवारले नगद रहित उपचार पाउनेछन्। मुख्यमन्त्रीले यस योजनाका लाभार्थीहरूले देशभरिका सबै एम्स र अन्य सूचीबद्ध अस्पतालहरूमा उपचार प्राप्त गर्न सक्षम हुने बताउनुभयो।
पश्चिम बंगालका भाजपा अध्यक्ष समीक भट्टाचार्यले राज्यका नयाँ भाजपा सरकारले जनसंख्या नियन्त्रणका लागि विशेष उपायहरू विचार गर्न सक्ने संकेत दिनुभयो। हिज विधाननगर अस्पतालमा सर्भाइकल क्यान्सर टीकाकरण कार्यक्रमको शुभारम्भ कार्यक्रममा बोल्नुहुँदै उहाँले राज्य सरकारले परिवार नियोजनलाई प्राथमिकता दिनुपर्ने र जन्म नियन्त्रण र जनसंख्या व्यवस्थापनमा व्यापक जनचेतना अभियान चलाउनुपर्ने बताउनुभयो। समीक भट्टाचार्यले पश्चिम बंगालमा बढ्दो जनसंख्या नियन्त्रण गर्न ठोस नीतिको आवश्यकता रहेको बताउँदै राज्य सरकारले परिवार नियोजनलाई प्राथमिकता दिनुपर्ने र आवश्यक परेमा यस सम्बन्धमा सरकारले ठूलो अभियान चलाउनुपर्ने बताउनुभयो। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले अन्नपूर्ण योजनालाई लिएर जारी आशंकाहरूलाई हटाउने प्रयास गर्दै फर्म भर्नका लागि सरकारी प्रतिनिधिहरू प्रत्येक लाभार्थीको घर घर जाने बताउनुभयो। उहाँले मानिसहरूलाई कुनै पनि प्रकारको अफवाहमा ध्यान नदिने अपील गर्नुभएको छ। दार्जीलिङ पहाड़ी क्षेत्रमा सञ्चालन भइरहेको अमृत 2.0 परियोजनामा अनियमितता भएको आशंकापछि सम्बन्धित सबै एजेन्सीहरूको जाँच गरिने जानकारी प्राप्त भएको छ। यस विषयमा छिटै नै विस्तृत अनुसन्धान अघि बढाइने स्रोतले जनाएको छ। स्रोतका अनुसार अमृत 2.0 अन्तर्गत दार्जीलिङ जिल्लाका लागि लगभग 1503.67 करोड़ रूपियाँ स्वीकृत गरिएको थियो। यस योजना अन्तर्गत खङ नगरपालिकालाई 210.8 करोड़ रूपियाँ, मिरिक नगरपालिकालाई अतिरिक्त बजेट सहित 209 करोड़ रूपियाँ, दार्जीलिङ नगरपालिकालाई 298.6 करोड़ रूपियाँ तथा कालेबुङ नगरपालिकालाई 197.97 करोड़ रूपियाँ आवंटन गरिएको थियो। यी रकमहरू मुख्य रूपमा खानेपानी आपूर्ति, वातावरण संरक्षण तथा शहरी विकास सम्बन्धी परियोजनाहरूका लागि प्रदान गरिएको बताइएको छ। यसअघि पनि अमृत 1.0 अन्तर्गत विभिन्न योजनाहरूका लागि रकम छुट्याइएको थियो। यसैबीच पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले जीटीए क्षेत्रमा सञ्चालन भएका अमृत परियोजनाको कार्यान्वयनबारे अनुसन्धान गर्न विशेष जाँच टोली गठन गर्ने निर्देशन दिनु भइसकेको छ। उक्त विशेष जाँच टोलीलाई 7 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। अनुसन्धान पूरा नभएसम्म अमृत सम्बन्धी काममा संलग्न सबै एजेन्सीहरूलाई ब्ल्याक लिस्ट गरिने बताइएको छ। यस घटनाले पहाड़ी क्षेत्रमा विगतको सरकार हुँदा विकास परियोजनाको पारदर्शिता तथा कार्यान्वयन प्रक्रियामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आज विश्व तम्बाकू निषेध दिवस विभिन्न कार्यक्रमबीच मनाइँदैछ। यो दिवस विश्व स्वास्थ्य संगठनले सुर्तीजन्य पदार्थको प्रयोगलाई पूर्ण रूपमा हटाउन शुरू गरेको महत्वपूर्ण विश्वव्यापी पहलको हिस्सा हो। यस वर्षको विषयवस्तु अपीलका अनावरण, निकोटिन और तम्बाकू की लत से निपटना रहेको छ। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले शुक्रबार नयाँ दिल्लीमा तम्बाकू मुक्त शैक्षिक संस्थानहरूको एप्लिकेशनको प्रायोगिक संस्करणको शुभारम्भ गर्नुभएको थियो। तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव तथा लोकसभा सांसद अभिषेक ब्यानर्जीले शनिबार पश्चिम बंगालमा विधानसभापछि भएको हिंसाबाट प्रभावित मजदूरहरूका परिवारलाई भेट्न दक्षिण 24 परगना जिल्लाको सोनारपुर पुग्दा विरोध प्रदर्शनको सामना गर्नु परेको थियो। प्रदर्शनकारीहरूले उनको विरोधमा नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले अण्डा र जुत्ता फ्याँकेको अनि उनलाई ठेलेको रिपोर्टहरू प्राप्त भएको छ। प्रत्यक्षदर्शीका अनुसार अभिषेक ब्यानर्जी सोनारपुर प्रवेश गर्ने क्रममा आफ्नो गाडी छोडेर मोटरसाइकलमा अघि बढिरहेका थिए। यसैबीच प्रदर्शनकारीहरूको भीड़ले उनीहरूको बाटो घेरे। स्थिति तनावपूर्ण बनेपछि उनले सुरक्षाका लागि क्रिकेट हेलमेट लगाएर आफ्नो कार्यक्रम जारी राखे। कैजले ग्राम पञ्चायतका प्रधान प्रति एकल नीतिको विरूद्ध ग्रामका अन्य सम्पूर्ण 5 सदस्यहरूले अविश्वास व्यक्त गर्दै दार्जीलिङ पुलबजार खण्ड विकास कार्यालयमा अविश्वास प्रस्ताव पेश गरेका छन्। उक्त अवसरमा उपप्रधान तथा सदस्यहरूले यथाशीघ्र अविश्वास प्रस्ताव ल्याउने माग समेत गरेका छन्। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसँग आफ्नो विचार साझा गर्नुहुनेछ। केन्द्रीय ऊर्जा, आवास र शहरी मामिला मन्त्री मनोहरलाल खट्टरले हिजो पश्चिम बंगालका लागि स्वच्छता एप शुरू गर्नुभयो। पश्चिम बंगाल सरकारले राज्यका सबै निजी अस्पताल र नर्सिङ होमहरूमा कम्तीमा 15% बेड खाँचोमा परेका बिरामीहरूको निम्ति आरक्षित गर्ने निर्णय गरेको छ। दार्जीलिङ पहाड़ी क्षेत्रमा सञ्चालन भइरहेको अमृत 2.0 परियोजनामा अनियमितता भएको आशंकापछि सम्बन्धित सबै एजेन्सीहरूको जाँच गरिने प्राप्त भएको छ। अनि आज विश्व तम्बाकू निषेध दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।